हामी ढकाल बन्धुहरूको आज दशौं पुण्यतिथि, हाम्रा माेतिखर काकाको दशौं पुण्यतिथि। यहाँ 6 भाइ छोराहरू यहाँ हेर्नुहोला। यहाँ आज डिकुरो फुट्ने दिन, ढिकुरोको पूजा भइसकेको अवस्था साथीहरू। उहाँ जेठो दाजु हुनुहुन्छ, यता माइलो, 6 भाइ हुनुहुन्छ यहाँ है। यता हाम्रो गुरुजी पढ्दै हुनुहुन्छ। ढिकुरोको पूजा गरिसकेर भाइ कान्छोले लोटाइपोती गर्दैछ।
फौजी हुँदैछ जोड। अनि
यहाँ गफ चल्दैछ, सुन्नु होला साथीहरू।
गाउँै छ त अहिले त कम्ती छ,
फेदापामा गाउँै छ।
अलिक छ।
फेदापाका र तिरतिरेका चाहिँ एउटै हो।
एउटै हो नि, एउटै हो।
तिरतिरेका
त्यसरी पो यो त
फेदापा
अब नाङ्गिनीका ढकाल एकजना छन्, एउटा भयो फिदिममा सर, एकजना बेत्ताबाट आएर घर बनाए पुण्यले, अर्को चाहिँ मित्रा ढकाल काठमाडौँ गयो, नगेन्द्र ढकाल पनि काठमाडौँ गयो। म त्यसैभरि झुल्दा अलिअलि पारेर ल्याएको छु।
अब यहाँ यी संसारमा छ नि ढकालै।
त्यो ऊ माथिका खलाको नामसालिङ
वीरमणि
ती मन नभएका ढकालहरू हुन् कि?
अब यिनीहरूसँग
मन छैन।
यिनीहरूसँग जोडौँ,
गतिला भएर के गर्नु, मन छैन। तिनीहरू दाजुभाइ खस्यो भने पनि कप्पीहरू जान खोज्दैनन्।
नामाले जोडौँ भन्दा जोडिँदैन भन्छ। दिनेन्द्र ढकालसँग हाम्रो
यहाँ घटना आउँदा मैले के गरिदिएको छु भने कप्पीहरू ढकाल भन्दै थुप्रो खन्याइदिएको छु, जान त सिक्छन् कि भनेर अझै जान सिकेको छैन हौ, सिक्दैन। एउटा थोरै पारा।
ल काका, ल ठिक छ। आज हाम्रो 10 दिने दाजुभाइ भेला अब यस्तै छ। हामी अर्जुनधारा 10 सेती पानीमा छौँ। ल हस् त, बाहिर पनि देखाउनु।
यो तलको दियो झिकेर उता पर राख। त्यो पर कति दियो?
हाम्रो सब्जी केलाउँदै हुनुहुन्छ, हेर्नुहोला। हाम्रो भाइ, यता काकी, यता बुहारी,
त्यसमा चाहिँ के काटेको हालिदिनु?
यता आलु तयार हुँदैछ।
अलि आलु फ्राई गर्नु ल, किनभने चाहिँ अलिकति आलु फ्राई गरेर छोप्नु ल, किनभने अलिअलि बिच बिचमा काँचो रहेछ कि।
उता चिया लिएर आउँदै हुनुहुन्छ। यता हाम्रो भाइ, यता हाम्रो भतिज।
काका यत्रो हुन्छ
चिया चिनी हालेको न, चिनी हालेको चिया हो कि खल्ली चिया हो?
चिनी हालेको,
चिनी हालेकै हो। ल ठिक छ, त्यसो भने नुन त हाल्नु भएन नि
नुन त हालेको, अचारको लागि एउटा अलग्गै भाँडो ल्याइदिनु। नुन त सब्जीमा मात्रै।
आज त, भरे मात्रै नि त नुन त।
यता हाम्रो भाइ काका,
ठिक छ।
काकाको खालि भिडियो बनाउने काम छ हाम्रा काकाको। अन्तरे काका हिजोदेखि खट्दैछन्, रातिदेखि सबै पकाइसकेछन्।
यहाँ सलाद,
हिजो बेलुकादेखि म खटेर बिहानै पकाउँछु भनेर थर्काउँदै थिएँ कुनलाई फोन गर्दा म बेलुका आएको
यता हाम्रो भाइ,
भाइ बेलुकादेखि खटेर हाम्रो काकाले ठिक।
यहाँ आजको कुकम्यान यी दाजुभाइ ठ्याक्कै
ट्याप ट्याप हानौँ, ट्याप ट्याप।
जे होला होला। यता हाम्रो हरि भाइ, यता हाम्रो भतिज।
हामी टिकटक लाइभमा छौँ। ए भ्लग हो, ओके। हामी आज भनेको दसौँ दिनमा छौँ। हाम्रो हजुरबुवा पितृ भएको आज 10 दिन भयो। 10 दिनको पिण्डदान खाने दिन। सम्पूर्ण ढकालहरू एकमुष्ट भएर एकजुट भएर यहाँ सबै भेला भएर हामी आज के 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 पकाउने खाने प्रक्रियामा छौँ। अन्य कुराहरूको अपडेट आउँदै गर्छ। लाइक सेयर सब्सक्राइब गरिदिनु होला हाम्रो भोला ढकाल हाम्रो बडाको च्यानलमा। भोला दाइ चिया अहिले खानुहुन्न, भोला दाइ भोला खानुहुन्छ। भोला दाइको लागि एउटा भोलाको उपलब्धता गराएको छु, त्यो पनि रहेनछ मसँग, म खान्न आखिर होइन। अघि कसलाई किनिदिएको थिएँ, त्यस्तै हो, रमाइलो छ भन्नु पनि अब त्यस्तै हो होइन। उता आलु सालु काट्ने कटाउने यताउता सपार्ने बनाउने काम हुँदैछ, धमाधम छ। यहाँ हामी अलिअलि दाल साल पकाउँदैछौँ। म बोल्न थालेँ भने त यस्तै हो, राखिदिउँ होला।
उत्तरपट्टि राख्नु ढोका चाहिँ
काका
उत्तरबाट यसो पस्नुपर्छ।
यहाँलाई नमस्कार छ।
नमस्कार।
काका, यो एउटा कुरो मैले सोध्न खोजेको, यो ढिकुरो भनेको चाहिँ के हो काका? यसको सम्पूर्ण अर्थ लगाइदिनु न हाम्रो सब्सक्राइबरहरूलाई। हुन त सबैले जानेकै होला, त्यसमा पनि विस्तृत।
यो पुरानो परम्पराले ढिकुरो भनिन्छ। खासमा मानिस मरेपछि 10 दिनसम्म पिण्डदान गर्ने ठाउँ वेदी हो, तर पुरानो परम्पराले ढिकुरो भनेको छ। मलिन षोडशी श्राद्ध हो यो भनेको। 10 दिनसम्म गर्ने मलिन षोडशी श्राद्ध गर्ने ठाउँमा एउटा वेदी निर्माण गरेर त्यो वेदीलाई ढिकुरो भन्ने चलन छ। पुरानो परम्पराले त्यो वेदी निर्माण गरेर त्यो वेदीमाथि 10 दिनसम्म मलिन षोडशी श्राद्ध गरिन्छ। 10 दिनका दिन त्यो ढिकुरालाई त्यो जाने वेदीलाई फुटाएर हामीले त्यहाँ वरिपरि उँभो जाने मानिसलाई एउटा कमाइ लगाइदिने चलन छ। परम्पराको नियमअनुसार दाल मास ज्यापुहरू छरेर त्यसलाई बारबेर गरेर त्यसलाई चाहिँ 10 दिनको वातावरण उसको एक वर्ष उसको बाँचुन्जेल खाने सामानको हामीले त्यहाँ कमाइ गर्दछौँ, कमाइ लगाइदिन्छौँ। कमाइ लगाइदिएपछि त्यो ढिकुराको माटोभित्र पसेर पछाडि एउटा अन्न छरेर निस्किनुपर्छ ढिकुराबाट। त्यसदेखि पछाडि नुहाएर पूर्व पासे श्राद्ध गर्नुपर्दछ। पूर्व पासे श्राद्ध गरेर अनि पहिले केस काट्ने, केस काटेर बन्धुबान्धवलाई गौत खुवाउने, आफू गौत खाने, अनि पूर्व पासे श्राद्ध गर्ने, अनि आजको काम सम्पन्न गर्ने। अनि भोलि 11औँमा बिहान सच्चै स्नान, पहिले आफूले स्नान गरेर
जस्तै काका एकछिन, जस्तै यहाँ अहिले टाउकामा दाउरा भाँचियो, यो चाहिँ के को लागि?
टाउकामा अरू बेला दाउरा भाँच्नु हुँदैन। टाउकामा दाउरा भाँच्ने दिन कहिले भन्दा 10 दिनका दिन मात्रै हो। 10 दिनका दिनमा टाउकामा राखेर भाँच्नु पर्दछ, अरू बेला टाउकामा राखेर दाउरा भाँच्नु हुँदैन। मरेको दिन स्नान गर्दा लुगैसँग सच्चैले स्नान गर्नुपर्छ, अरू बेला लुगासँग स्नान गर्नु हुँदैन। त्यो हाम्रो परम्परा हो।
हजुर हजुर। जुन यो वेदी यो ढिकुरो फुटाएर यो बेरा बारिएको छ, यसको चाहिँ के अर्थ हो?
त्यो बेला अब त्यहाँभित्र कमाइ लाग्छ, कमाइ लाएर कमाइलाई बेला बारिदिएको हो। त्यहाँ अब बेला बारेर कमाइ लाएर अनि बेलाले बाँध्नुपर्छ। काँडे तार जस्तै धागाको तार हामीले 10 दिनसम्म उहाँ पर कोरामा राखेको धागो फुकाएर ल्याएर यहाँ बाँध्नु पर्दछ।
हजुर
अनि त्यसले चाहिँ त्यो हाम्रो गएको प्रेतलाई पितृका रूपमा हामीले चाहिँ त्यो सब्जी पल्लु छर्ने जस्तै
हजुर।
यो सब्जी पल्लु छरिदिएको छ त्यहाँ। उहाँको मुक्ति होस्, उहाँको मोक्ष गति होस् भन्ने कुरा हो यो।
हवस् त, धन्यवाद काका। अति सुन्दर कुरा सुनाउनु भयो, नजानेका कुराहरू बुझाइदिनु भयो। हाम्रो दुर्गा ढकाल काकालाई मुरी मुरी धन्यवाद छ। हवस् त, धन्यवाद।
तपाईँको त हाम्रो बढीबा भनेपछि काका तपाईँको।
अनि त्यसो गर्दा यहाँ र बुधबारेसँग त समूहमा हुनुहुन्न, छैन जस्तो लाग्यो मैले।
यहाँबाट छैन,
अलिअलि कहिलेकाहीँ हामीसँग भेट हुन्थ्यो, भेट भएको थिएन।
लगभग छैन होला, छैन।
आइपुग्नु भयो।
के छ भाइ खबर?
उहाँ चाहिँ जाइरहनुहुन्छ फेरि, उहाँ र हामी चाहिँ भेट भइरहन्छ।
ए उहाँ ए
बुधबारेको के के केमा नि उहाँ
बुधबारे
बुद्ध शान्तिमा मलाई बोलाइरहन्छ नि त।
बुद्ध शान्तिको उहाँ हुनुहुन्छ नि त।
ए म चन्द्रकान्त ढकाल, दानाबारी इलाम ढकाल बन्धुमा म कुदिरहनुपर्छ।
बुद्ध शान्तिमा हामी भेट।
आज पनि यहाँ खोगाका ढकालको पाटो खोगाका ढकालमा पनि म आएर समवेदनामा त्यहाँ गरेको छु। र हाम्रो कोटीहोममा विश्व शान्ति महायज्ञ 2081 साल फागुन 4 गते कलश यात्रा माई नगरपालिकाबाट बाजा झाँकीसहित लिएर आउँदैछु र कलश यात्राका कोटीहोम केन्द्रीय कार्यालयबाट निकालेर सुरुङ्गामा आएर विसर्जन गर्न लागेका छौँ। अरू भरे भन्दा भरे भन्दा
सबैलाई सहभागी हुन अनुरोध गरेर भन्नु न, त्यो पो कुरो भयो।
होइन, भरे भन्दा भइहाल्छ। छोटकरीमा भनेको छु, भरे
ए
भरे निकै लामो भयो।
ठिकै
केटाहरू अहिले कता छन् तलतिर? दिपकहरू, दिपक दाजुभाइहरू के कता कता छन्? उहीँ घरमै घरै छ। अर्को यता बिर्तामोडतिर छ हौ।
यहाँ पनि उता पनि फर्किनु, नगर अध्यक्ष अर्जुन धारा पनि बोल्न लाउनु, फरक भयो।
अब त्यो पर्चा आएको होला नि, पर्चा आएको होला नि त्यो।
सचिव हो, नगर सचिव, नगर सचिव यता आउनु।
ब्लग बनाउने त होइन नि,
ल यता
भरे आउने भइगयो नि। अब
लाग्यो हुँदैन लाइन
अर्जुन धाराको नगर सचिव महेश ढकाल।
ब्लग तयार हुँदैछ।
बहिनी बहिनी
धन्यवाद।
ए त्यतिखेर म।
ल भाइ, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
हजुर।
र हजुरको शुभ नामसहित एक दुई वचन बोलिदिनुहुन्छ कि भन्ने आशामा यो हाम्रो ढकाल बन्धुहरूको आज दशौँ पुण्यतिथिको दिनमा।
हामी ढकाल जमात अर्जुनधाराबाट म के अरे सचिव ढकाल बन्धुहरूको सचिव केवल ढकाल। हाम्रो यो दशौँ दिनको यो पुण्यतिथिमा हामी भेला भएर चाहिँ हामी मेरो चाहिँ घर अर्जुनधारा 5 पर्छ र हामी यो पुण्यतिथिमा सहभागी भएर यहाँ आए जम्मा भएका छौँ र यो सहभागीमा सबैलाई स्वागत छ भन्ने धन्यवाद।
धन्यवाद भाइ केवल ढकालजी, हजुरलाई धेरै धेरै धन्यवाद छ।
होइन, मैले थाहा भइसक्यो नम्बर हेरिसकेँ।
र एउटा कुरा यहाँलाई के भन्न चाहेँ भने मेरो सब्सक्राइबरहरूलाई के भन्न चाहनुहुन्छ? अहिले 900मा माथि पुग्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
सबै अब हाम्रा दाजुभाइहरू सबै एकीकृत भएर चाहिँ हामी सबै आफ्नो आफ्नो वंशहरू कता कता के छन् कता छन् आफ्ना दाजुभाइहरू एक भएर चाहिँ सङ्कलन भएर चाहिँ हामी यस्तै मर्दा पर्दा यस्तै अप्ठ्यारा ठाउँहरूमा हामी सहभागी भएर चाहिँ यसरी भेला हुन पाइयो र बन्धुबान्धवको हित अगाडि बढाउन सकियो भन्ने मेरो विचार छ।
हवस् त, धन्यवाद भाइ Kewal Dhakal, thank you so much. हजुरलाई यति बोलिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। ल हेर्नु होला है साथीहरू, सबै हाम्रो ढकाल बन्धुहरू आज भेला भएको हुनुभएको छ। गौँ खानालाई गौँ खाइसकेको अवस्था छ साथीहरू, जनाइ फेर्दै हुनुहुन्छ। यतापट्टि सब्जी काट्नको धमाधम छ,
धमाधम छ है, धमाधम। हामी पनि भर्खर आइपुगेका। यता यता खुर्सानी काट्ने काम हुँदैछ। यता खुर्सानी काट्ने काम हुँदैछ।
उता खाने चम्चीले उहाँ चाख्ने क्रम पनि हुँदैछ है।
चाख्नेलाई पनि खिचौँ न।
आइसक्यो त उहाँहरू पनि।
हात चाट्दै गर्नु न, यहाँ आउँछ।
अमिलो लागेको छ। दागती दुई चारवटा चाहिँ हालिदिनुहोस् यता।
के साह्रो लजाएको हौ।
सानी कान्छी हो नि त हौ, त्यस्तो कहाँ अनि लजाइहाल्छ नि केटाकेटी मान्छे।
म त यहाँबाट गर्दा अनि बिरामी भएर लडी गएँ नि। सन्चो गर्ने तर खाएर जानुपर्छ नि जानु। बनाउँला। खाएर चाहिँ जानुपर्छ। लु केटाहरूले उठाउँछ। ल हेर्नु होला साथीहरू, यहाँ चिया पिउँदै हुनुहुन्छ है। यता काकी हुनुहुन्छ, यता दिदी हुनुहुन्छ, यता काका हुनुहुन्छ, यता भाइ हुनुहुन्छ, यता हाम्रो विष्णु दाजु हुनुहुन्छ, यता काकी हुनुहुन्छ, यता बुहारी।
भेला भएका छौँ है, भेला भएका छौँ आज 10 दिनका दिन।
हाम्रो सुनिल भाइ उता निस्किँदै हुनुहुन्छ ढोकाबाट है। माेतिखर ढकालको आज दशौँ पुण्यतिथि साथीहरू।
फेरि अर्को साल हाम्रो पुराण लाग्छ, फेरि 4 दिन नभइकन उहाँहरूलाई फेरि लाएर फेरि फर्केर आउँछ। यो सम्झना मलाई फेरि यसपालिको देहावसान नजिक नजिकै भयो। किन भन्दाखेरि हाम्रो ढकालको पुराण लाग्छ भनेर निदो गर्ने साथै आज भोलि साह्रो हुँदा हुँदै लगभग हाम्रो कलश यात्राको दिन चाहिँ कति दिन हुन्छ पर्सि यहाँ? 12 दिन। 12 दिन हुँदाखेरि उहाँहरूले यति नराम्रो मलाई लागेको छ कि र हाम्रो ढकाल बन्धुको कलश यात्रा पर्सि आइतबार जाति झाँकी चौमती बाजासहित माई नगरपालिकामा छिराउँदैछु। कलश यात्रा चाहिँ तल सुरुङ्गाबाट हुने त भइरहेको छ। अब हजुरहरू त पक्कै भ्याउनु नै हुन्न, यो बेलामा जानु पनि मिल्दैन। जति यहाँ दिदीबहिनीहरू दाजुभाइहरू मेरा ज्वाइँ चेला भान्जा भान्जीको हुनुहुन्छ, पर्सि कलश यात्राको दिन आइदिनु होला भन्दै ढाकु आछम हाम्रो पुर्खौली थलोहरू म पोहोर गएँ। त्यहाँबाट देवानन्द ढकाल हाम्रो कुलका धामी र चन्द्रकान्त ढकाल आइसक्नु भएको छ। सुर्खेतमा आएर हिजो अडिनुभयो, 2 बजी आइसक्नुभयो, गाडीले छोडिदिइहालेछ। आज 1 बजी चढ्दै हुन्छ। त्यो देवानन्द ढकाल कुलका धामी र चन्द्रकान्त ढकाल जोखाना हेर्ने भनेर निमन्त्रणाको पुछारमा छ। हजुरहरू कसैलाई कुलको धामी चाहिएको छ, झसङ्ग हुन्छ, निन्द्रा लाग्दैन राति, कुलले दुःख दिएको छ र केही लागेको छ भने त्यहाँ म भोलि बेलुका घरमा लान्छु, दानाबारी कलश यात्रासँगै ल्याउँछु। त्यो कोटियममा 4 गते बेलुकाबाट 15 गतेसम्म बस्नुहुन्छ उहाँहरू। हजुरहरू पालैसँग आएर हेराइदिनु। अनि तपाईँहरूको छोराछोरी कस्ता छन्, जागिर कस्तो छ, तपाईँको कुलमा यस्तो छ, बिग्रिया छ कि छैन उहाँहरूले भनिदिनुहुन्छ, हामीले सिकाउनु पर्दैन भन्दै म यहाँ हजुरबाट बिदा माग्न चाहन्छु। म एकछिन कोटियममै जान्छु।
हाम्रो ढकाल बन्धु हित तथा वंश अभिवृद्धि समाज नगर समिति अर्जुनधारा झापाबाट पाल्नुहुने हाम्रा बन्धुहरूलाई हामी यस गोजाधर माधव ढकाल बन्धु परिवारहरू धन्यवाद ज्ञापन गर्दै अब हाम्रो संवेदनाहरू प्रस्तुत गर्न अनुमति माग्दछु। साबिक मेची अञ्चल पाँचथर जिल्ला खुङ्गा गाउँ पञ्चायत आले हालको फाल्नु गाउँपालिका वार्ड नम्बर 1 मा बुबा हरिकृष्ण ढकाल र माता देवका गर्भबाट तेस्रो सन्तानका रूपमा विक्रम सम्वत 1982 साल साउन 15 गतेका दिन जन्म भई विक्रम सम्वत 2014 सालमा चन्द्रकला मिश्रसँग विवाह बन्धनमा बाँधी उहाँका 6 भाइ छोरा बुहारीहरू लोकनाथ तथा धर्मपत्नी मन्दिरा, भानुभक्त तथा जानुका, टेकनाथ तथा कमला, धनपति तथा सीता, टिकाराम तथा विमला र कसम तारा प्लस बिना र दुई बहिनी छोरीहरू भमना देवी तथा ज्वाइँ हरिप्रसाद सुवेदी, कान्छी पवित्रा र ज्वाइँ मित्र सुवेदी, 15 नाति नातिना, 2 पनाति पनातिना, साथै भतिजाहरू द्वय तेजेन्द्र तथा उहाँकी धर्मपत्नी तारा र खिमनाथ तथा उहाँकी धर्मपत्नी तेज मायाका एक कुशल अभिभावक श्री माेतिखर ढकालको फाल्नुङ गाउँपालिका आहाले ज्यामीगरबाट विक्रम सम्वत 2066 साल वैशाख 6 गते पशुपति टोलमा आफ्नो गृहस्थ जीवन बिताउने क्रममा विक्रम सम्वत 2081 साल माघ 23 गतेका दिन दिउँसो 12:50मा 99 वर्षको उमेरमा असामयिक परमधाम गमन भएकोमा हामी उपस्थित सम्पूर्ण जनहरू उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै यस शोकाकुल परिस्थितिमा प्रसाद ढकालज्यूबाट उहाँहरूलाई यस घडीमा पर्न गएको वेदनालाई केही सान्त्वना स्वरूप केही आफ्ना भनाइहरू राखी, छोटो रूपमा भनाइ राखी उहाँहरूलाई केही सान्त्वना प्रदान गरिदिन अनुरोध गर्दछु।
हाम्रो गजाधर माधव परिवार भन्ने हाम्रो चाहिँ त्यो एउटा सानो कुरो भयो। त्यो के छ भने हाम्रो काशीनाथ पनि जोडिनुहुन्छ यहाँ, तर उहाँहरू हाम्रो समितिमा नआएको कारणले जोडेको छैन। तर उहाँहरू आउन थालेपछि जोडिनुहुन्छ, जोडिरहेका छन्। हामीले चाहिँ एउटा नामावली सङ्कलन गरेर त्यो नामावलीमा गजाधर, काशीनाथ, माधव हामीले त्यसरी हाम्रो एउटा नामावली सङ्कलन गरेर हामीले टाइप गरिसकेका छौँ। अब त्यो हाम्रो शुभ दिन पारेर हामीले त्यहाँ यसो बोलाएर सबैलाई ओके गर्न लाएर हामी त्यो प्रेसमा जाँदैछौँ। र अर्को कुरा के छ भने हाम्रो शोकाकुल परिवार भनेको हामी सबै ढकालमा हाम्रो अग्रज पिता जाँदाखेरि हामी सबैलाई शोक लागेको छ, परिवारै शोकाकुल। हामी सबै ढकाल बन्धु गजाधर माधव र गजाधर काशीनाथ माधव हामी तिनै परिवारमा दुःख हाम्रो सबैलाई शोक लागेको छ। यो शोकको शक्तिमा बदल्ने क्षमता भगवान्ले गरून् र हाम्रा अग्रज दाजु माेतिखर ढकालको आजबाट उता वैकुण्ठको बाटो लागोस्, प्रेतत्व सकियो आजदेखि उता। अब आज भोलिबाट हामी एकदम वैकुण्ठको बाटो लगाउँदै शोकाकुल परिवारमा धैर्य धारण गर्ने शक्ति भगवान्ले दिउन् भन्दै मेरो दुई शब्द छोटो यहीँ अन्त्य गर्दछु। ओम नमः।
बाट एउटा लिखित रूपमा, औपचारिक रूपमा एउटा सानो संवेदनाहरूका शब्दहरू यहाँलाई सुम्प्यौँ जस्तो लागेकाले हामीहरूले प्रथम पटक यस गजाधर माधव ढकाल बन्धु परिवारबाट प्रथम पटक संवेदना दिने क्रममा हाम्रा ज्येष्ठ अभिभावक श्री माेतिखर ढकालबाट सुरु गर्न गइरहेका छौँ यसपालिबाट। र यस संवेदनालाई म वाचन गरी त्यस पछाडि हाम्रा यस गजाधर माधव ढकाल बन्धु परिवारका अध्यक्ष तथा हाम्रा सल्लाहकार संयोजक श्री भवानी शङ्कर ढकालज्यूलाई संवेदित परिवारका आफन्तलाई यस संवेदना हस्तान्तरण गर्न अनुरोध गर्दछु र म हाम्रो संवेदना वाचन गर्न गइरहेको छु। गजाधर माधव ढकाल बन्धु परिवार, कोशी प्रदेश, झापा, नेपाल। अदृश्य हाम्रो केही लागेन, फुलेको फुलसरी टप्प टिपी लग्यो पापी कालले, खुसी हाम्रो लुटेर लग्यो, हुँदो रहेनछ माया र दयाले। भावपूर्ण श्रद्धाञ्जली। जन्म विक्रम सम्वत 1982 साउन 15 गमन भएको दशौं दिन बन्धु भेलामा उपस्थित हामी सम्पूर्ण गजाधर माधव ढकाल बन्धु परिवार मृतक आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै यस दुःखद घडीमा आफ्नो अभिभावकत्व गुमाउनुहुने शोक सन्तप्त परिवार तथा आफन्तजनहरूप्रति धैर्य धारण गर्ने शक्ति प्रदान होस् भनी भगवानसँग प्रार्थना गर्दछौँ। सचिव इन्द्रप्रसाद ढकाल, अध्यक्ष दुर्गाप्रसाद ढकाल एवं समस्त सम्पूर्ण गजाधर माधव ढकाल बन्धु परिवार।
यहाँ खोइ कसले फोटो लिने उहाँ चन्द्रकान्त दाइले फोटो लिने अरे। तपाईँ यहाँ जानु नि, तपाईँले समातेर आउनु, फोटो लिइदिनु ल। तपाईँ आउनु नि यहाँ।
समाउनु।
ए ल ल
मेरो टिकटक आयो भने त काका म तपाईँलाई सिधै ब्लक हानिदिन्छु।
ठिक छ, ठिक छ, धन्यवाद छ।